Hello everyone, welcome back new video. आज कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको पाठ 14 तत्त्वको वर्गीकरण क्लासिफिकेसन अफ एलिमेन्टको सम्पूर्ण अभ्यास लिएर आएको छु। भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेरेर सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साथैको बेल आइकन दबाएर अब भने भिडियो सुरु गरौँ। अभ्यासको 1 नम्बरमा तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भनेको छ। कमा छ इलेक्ट्रोनिक विन्यास 1s2 2s2 2p3 भएको तत्त्व आधुनिक पेरियोडिक तालिकाको कुन ग्रुपमा पर्छ भनेको छ, जसको एन्सर हो ई को भिए पेरियोडिक तालिकाको ग्रुपमा पर्दछ, भिए पर्छ, ईमा छ। अनि खमा छ आधुनिक पेरियोडिक तालिकाको ग्रुप आइआइए र आइआइए बीचमा रहेका तत्त्वलाई के भनिन्छ भनेको छ, जसको एन्सर हो आमा सङ्क्रमण धातु भनिन्छ। आइआइए र आइआइए बीचका तत्त्वलाई सङ्क्रमण धातु भनिन्छ। गमा छ तलका मध्ये सबैभन्दा क्रियाशील अधातु कुन हो भनेर छ। यसमा चाहिँ अलि झुकिन्छ, यसमा धातु अधातुहरू राम्रोसँग चिन्नुपर्ने हुन्छ। यसमा प्रश्नले अधातु कुन हो भनेर सोधेको कारणले अमा छ फ्लोरिन। गको पनि सकिसकेको छ। अब घमा जाउँ। घमा छ तलका मध्ये सबैभन्दा क्रियाशील धातु कुन हो। तलतिरमा घमा चाहिँ धातु सोधेको छ, यसमा चाहिँ सबैभन्दा क्रियाशील धातु कुन हो। यसको सबैभन्दा क्रियाशील धातु भनेको सिजियम हो, क्रियाशील धातु सिजियम। अब ङ नम्बरमा छ आधुनिक पेरियोडिक तालिकामा निष्क्रिय ग्यास कुन ग्रुपमा पर्दछन् भनेको छ। निष्क्रिय ग्यास भनेको अमा छ, यसको 0 हुन्छ, त्यसै गरी यो चाहिँ 0मा पर्दछ। अब च नम्बर तलका मध्ये कुन समूहले तत्त्वको धातु गुण बढ्दै जाने उचित क्रम सङ्केत गर्दछ भनेको छ, जसमा एन्सर हो अको एन्सर रहेको छ। यो चाहिँ छमा छ तालिकाका तत्त्व तालिकामा तत्त्वहरू एबिसिडीका स्थानहरू देखाएको छ। कुन तत्त्वले अम्लीय अक्साइड बनाउन सक्छ भन्नु सोधेको छ। तालिका चाहिँ यहाँ किताबमा छ, त्यहाँ प्रश्नमा हेर्नु होला, यहाँ चाहिँ बनाउन सकिएन। अब अ आ इ इ मध्ये कुन हो, यसको एन्सर ई छ, एबी, यसको एन्सर भनेको ई को सी को सही उपयुक्त एन्सर हुन जान्छ। अब भने सही विकल्प छनौटका प्रश्नहरू सकिसकेको छ 1 नम्बरको। अब 2मा भनेको कारण दिनुहोस् प्रश्नहरू सुरु भएको छ। अब कमा छ तत्त्वको वर्गीकरण गर्न किन आवश्यक छ भनेको छ। तत्त्वको वर्गीकरण किन आवश्यक छ भनेपछि संसारमा 118वटा तत्त्वहरू छन्, यिनीहरूलाई सजिलैसित अध्ययन गर्नका लागि तत्त्वहरूको वर्गीकरण गर्न आवश्यक छ। वर्गीकरण नगरेको भए चाहिँ तत्त्वहरूको बारेमा स्पष्ट ज्ञान आर्जन गर्न सकिन्थेन, त्यसैले यिनीहरूलाई वर्गीकरण गर्न आवश्यक छ। खमा छ आधुनिक पेरियोडिक तालिकाको कुनै पनि ग्रुपमा माथिबाट तल जाँदा तत्त्वहरूको आकार बढ्छ किन? किनकि परमाणविक सङ्ख्या बढ्दै जाँदा तत्त्वको प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनको सङ्ख्या बढ्दै जान्छ। त्यसैले आधुनिक पेरियोडिक तालिकाको कुनै पनि ग्रुपमा माथिबाट तल जाँदा तत्त्वको आकार बढ्छ। गमा छ आधुनिक पेरियोडिक तालिकाको कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वको आकार घट्छ, किनकि परमाणविक सङ्ख्या बढ्दै जाँदा तत्त्वको प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनको सङ्ख्या बढ्दै जान्छ, तर सेलको सङ्ख्या भने नबढेमा इलेक्ट्रोन सोही सेलमा थपिँदै जान्छ, फलस्वरूप परमाणुहरू खुम्चिन थाल्छन्। त्यसैले आधुनिक पेरियोडिक तालिकाको कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वको आकार घट्छ। आधुनिक पेरियोडिक तालिकामा हाइड्रोजन अधातु हो, तर पनि यसलाई धातुको समूहमा राख्नुको कारण के हो भनेपछि इलेक्ट्रोन दिएर धनात्मक चार्जयुक्त आयन बन्छ। त्यसैले आधुनिक पेरियोडिक तालिकामा हाइड्रोजन अधातु हो, तर पनि यसलाई धातुको समूहमा राखिएको छ। भिडियो कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक गर्न भने नभुल्नुहोला।